पनि छैन विचार, न जन्मिँदा केही लिएर आइयो, न मर्दा केही लिएर गइन्छ। यो घर मालिक अघि त अलिक साधु साधु थिए, ज्ञानी अचेल भोलि त अब दोगा थापेर त बेग्लै आइहाल्यो नि कुराकानी छक्क पर्नु भएन। क्या पारा गाई पालेको थियौँ छैन। अब त्यसो यो बाटाको घाँस काटेर म लान्छु, मेरो त दुई दुईवटा छन्,
लानु लानु लानु।
सबै थोकको राखेर चाहिएको त मान्छेले मानिहाल्छ भइहाल्छ। शङ्कर भगवान् कति भयो नखाउ, अहिले खाएर अहिले खाएर हिँडेको
कोला खाउँ कोला। कोला खाउँ। एउटा।
नखाने अरे भइगयो त।
बाबु नगरौँ न, भुँडीहरूले जस दिँदैन। अहिले खाएर हिँडेको कोठो भरिएका कोठा धान धेरै छन्, हाल्दै हाल्दै लाँदाखेरि कोठो भरियो, अनि कहाँ पोख्नु त्यस्तै
खाना खानुभयो?
खायो रे यहाँ नखाने त्यो के त खाने।
कतिको रुच्छ खाना?
हजुर
कति रुच्छ?
खाना त रुच्दै छ बाबु, खाना चाहिँ रुच्दै छ।
अँ।
सुत्न त अलिक डल्लै तर बेलुकै सुत्छु 6 बजी 7 बजीतिरै।
कति वर्ष पुग्नुभयो?
अनि हिजो अस्तिदेखिको त 97मा हिँड्दैछु।
ए।
त्यसो भए मेरा पिताजी भन्दा 26 वर्ष जेठो भयो हजुर भनेर साध्य छैन नि। माता घरबाट खुर्लुक्क झरेपछि खाएको छु खाएको छु खाएको छु खाएको छु।
अनि दाजु छँदैछन् त किन आत्तिया? दाजुसँग पो पहिले दाजुलाई पठाउनुपर्छ, आफू किन आत्तिनु? चुप्प लाएर बस्नुपर्छ।
त्यो आफ्ना खटलले हुन्छ, तपाईँले बुझिराख्या जानिराख्या। त्यो भट्टराई कति वर्ष भइरहेछ, के भइरहेछ? अस्तिका दिन पखाला चलेर छरबट भइहाल्यो सबै। अनि पण्डितहरू को को बोलाएर शान्ति शान्ति के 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 गरिसकेर स्वस्ति शान्ति भइसकेपछि त पगला भइन अरे एकैछिनमा। पूर्वजन्ममा के लेख्या छ त्यो भोग्नै पर्छ नि। हेर्नुहोस् त कति वर्ष भइसकिरहेको थियो अब भने आफ्नो खटलले हुँदैन प्रभु, के गर्नु। अघि हाम्रा पिताजीका धेरै जजमान थिए, पूर्वजन्ममा लेखेको कुरा है, विवाहमा लेखेको। पूर्वजन्म सुयो नारी, पूर्वजन्म सुयो धनं, पूर्वजन्म सुयो विद्या, पूर्वैसो पुत्र पौत्रकं जनने उवाच भामाङ्गे कुरुते भार्य पशूनां जोरबन्धनं वृक्षेश वर्णनं मूलं मनुष्य ज्ञान वर्णनम अङ्कुशरहितो अस्ति वाचसरहितो बधि यस्तो लेखेको छ विवाहमा। अघि बेलुकादेखि पढ्न थाल्यो, बिहान बल्ल बल्ल 5 बजी